सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन। जय मसीह। हामीले परमेश्वरको सम्झना गर्नुपर्छ। उपदेशक 12को 1देखि 14। उपदेशक भन्दछन्, आफ्नो युवा अवस्थामा आफ्नो सृष्टिकर्ताको सम्झना गर। युवा अवस्थामै किन भनेर यहाँ भनिएको छैन, तर वृद्ध अवस्थामा यसो गर्न सम्भव छैन भनेर भनिएको छ। सृष्टिकर्ताको सम्झना गर्नु भनेको दिमागले सम्झनु मात्र होइन, तर जीवनशैलीमा उतार्नु हो। वृद्ध अवस्थालाई दुःखको समय भनिएको छ। यसैले आँखा कमजोर हुनु अघि, घरको हेरचाह र काम गर्न नसक्ने हुनु अघि, दाँत झर्नु अघि, कान नसुन्ने हुनु अघि, कपाल फुल्नु र ढाड कुप्रो हुनु अघि र जिउ कमजोर भएर मर्नु अघि आफ्ना सृष्टिकर्ताको सम्झना गर्नुपर्छ। मानिसको सबैभन्दा असल समय हो युवा अवस्था। युवा अवस्थामा उसँग बल त हुन्छ, हितोपदेश 20को 29 अनुसार, तर यो उसको लागि बहकिन सक्ने समय पनि हो भनेर तीतस 2को 6 र हितोपदेश 5को 9ले पनि भन्दछ। तापनि बोली, वचन, आचरण र प्रेममा, विश्वासमा र शुद्धतामा एउटा उदाहरण बनेर एउटा जवानले ठूलो प्रभाव छाड्न सक्छ भनेर पहिलो तिमोथी 4को 12ले भन्दछ। एउटा जवानको रूपमा तपाईँ सुसमाचार प्रचारमा जान सक्नुहुन्छ अनि आराधना सेवामा सहयोग गर्न सक्नुहुन्छ। गलत बाटोमा लागेकाहरूलाई बचाउन सक्नुहुन्छ। परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको हो। जय मसीह।